यहाँहरूको यो साधारण सभा सफलतापूर्वक सम्पन्न होस्। यहाँहरूले आफ्ना अभ्यासका अनुभवका निष्कर्षहरूलाई ठिक ढङ्गले सूत्रबद्ध गर्नुहोस् र आउने सङ्गठनको आउने दिनको यात्रालाई व्यवस्थित गर्ने हिसाबले निष्कर्षमा पुग्न सक्नुहोस् भनेर शुभकामना दिन चाहन्छु। मैले सुनेअनुसार यहाँहरू फेरि नयाँ नेतृत्वको निम्ति नेतृत्व चयनको प्रक्रियामा पनि अगाडि बढ्दै हुनुहुन्छ भन्ने सुनेको छु। नयाँ नेतृत्व, सङ्घको नयाँ नेतृत्व निर्माण गर्नमा यहाँहरूलाई सफलता मिलोस्, सक्षम र प्रभावकारी नेतृत्व निर्माण गर्नमा यहाँहरूलाई सफलता मिलोस्, त्यसका लागि पनि म शुभकामना भन्न चाहन्छु। राजेन्द्रजीको नेतृत्वको यो समितिले केही महत्त्वपूर्ण उपलब्धिहरू आर्जन गरेको हामीले पनि थाहा पाएका छौँ। यहाँहरू त सब त्यो प्रक्रियामा सहभागी नै हुनुहुन्छ। भवनका कुरा होलान् अथवा वैदेशिक रोजगार व्यवसायमा संलग्न व्यवसायीहरूको उनीहरूको हकहितको संरक्षणको विषय होला वा श्रम बजारमा सहभागी वैदेशिक श्रम बजारमा जाने नेपालीहरूलाई सम्मानित र मर्यादित ढङ्गले श्रममा सहभागी हुने त्यो अवसर प्रदान गर्नका निम्ति निर्वाह गरेका भूमिकाहरू होलान्। ती सबै कामका लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। आउने दिनमा सङ्घको भूमिका अझ प्रभावकारी हुनेछ, अझ व्यवस्थित हुनेछ भन्ने पनि म आशा गर्न चाहन्छु। हाम्रो जगदीश खरेलजी यहाँ चाहिँ आज बडो यो कार्यक्रममा यसलाई अत्यन्त रोमाञ्चक ढङ्गले उहाँले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। हामी टेलिभिजनका पर्दामा फरक भूमिकामा देखिरहेको जगदीशजी आज यहाँ फरक भूमिकामा हुनुहुन्छ। यहाँले वास्तवमा अत्यन्तै राम्रो गरिकन कार्यक्रम सञ्चालन पनि गर्नुभएको छ। उहाँले केही प्रश्नहरूलाई सूत्रबद्ध पनि गर्नुभएको छ यहाँ छलफलमा आएका विषयहरूलाई। म भन्न चाहन्छु, चाहे त्यो 100 जनाको लिमिटेसनको विषय होस्, चाहे धरोटीको विषय होस्, चाहे अरू विषयहरू हुन्, ती सबै विषयमा यहाँले उठाएका मागहरूमा, मुद्दाहरूमा निश्चित रूपमा सरकारको ध्यान गएको छ, जानेछ। र अहिले चाहिँ बजेट निर्माणको पूर्व सन्ध्याको अर्थमन्त्रीले म यो गर्छु त्यो गर्छु भनेर माइक्रोफोनबाट त्यो कार्यक्रमबाट बोल्नु त्यति सुल्टो हुँदैन। त्यस कारणले जे बोल्नु पर्ला हाम्रो श्रम मन्त्रीजीले बोल्नु होला। उहाँले बोलेको कुरामा म अग्रिम रूपमा मेरो सहमति पनि जनाउन चाहन्छु। मैले यति मात्रै भन्न चाहन्छु कि यहाँहरूले वैदेशिक श्रमलाई जसरी मर्यादित बनाउन चाहनुभएको छ, वैदेशिक रोजगार व्यवसायमा संलग्न संस्था र व्यक्तिहरूलाई जसरी मर्यादित बनाउन चाहनुभएको छ, यहाँहरूको यो प्रयासमा सरकार सधैँ साथमा रहनेछ। म यो कुरा बताउन चाहन्छु। र हामी के चाहिरहेका छौँ भने देशभित्र रोजगारीका अवसरहरू सृजना गर्ने र देशका नागरिकहरू मात्रै होइन, अन्तर्राष्ट्रिय श्रम बजारबाट हाम्रो श्रम बजारमा अन्तर्राष्ट्रिय अरू मुलुकहरूबाट हाम्रो देशभित्रको सृजना भएको श्रम बजारमा विदेशीहरूले रोजगारीका निम्ति आउनुपर्ने परिस्थिति निर्माण गर्ने हाम्रो ध्येय, हाम्रो उद्देश्य त्यो छ। त्यस दिशातर्फ हामी जान चाहन्छौँ। तर आज निश्चित रूपमा नेपालीहरू अन्तर्राष्ट्रिय श्रम बजारमा जानुभएको छ, जाने अवस्था छ र त्यो अन्तर्राष्ट्रिय श्रम बजारमा गएका नेपालीहरूले सम्मानित ढङ्गले, सुरक्षित ढङ्गले चाहिँ श्रम बजारमा उहाँले आफ्नो उपस्थिति जनाउन सक्ने, उपार्जन गर्न सक्ने र सुरक्षित ढङ्गले देशभित्र फर्कन सक्ने, आफ्नो उपार्जन देशभित्र फर्काउन सक्ने त्यस खालको परिस्थिति निर्माण गर्नुपर्छ भन्ने पक्षमा सरकार छ। त्यस कारणले यहाँहरूले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, यो भूमिकालाई अझ मर्यादित र अझ व्यवस्थित गर्नका निम्ति सरकारका तर्फबाट गर्नुपर्ने यावत कामहरू हुने नै छन्। यहाँहरूले कतिपय कानुन संशोधनसँग सम्बन्धित विषयहरू उठाउनु भएको छ, कतिपय कार्यकारी तहबाट निर्णय गर्नुपर्ने विषयहरू उठाउनु भएको छ, कतिपय व्यवहारिक विषयहरू पनि उठाउनु भएको छ। यहाँले उठाएका सबै विषयहरूप्रति सरकारको ध्यान गएको छ, जानेछ भन्ने कुरामा दोहोऱ्याउन चाहन्छु। र अहिले हामीले चाहिँ यो पनि सोचिरहेका छौँ कि नेपालीहरू अन्तर्राष्ट्रिय श्रम बजारमा गई मात्रै रहेका छैनन्, उनीहरूले पुँजी र सिप लिएर देशभित्र फर्किएका पनि छन्। जानेहरूको पनि सङ्ख्या छ, फर्किनेहरूको पनि सङ्ख्या छ। देशभित्र फर्किनेहरूले पनि आफ्नो पुँजी र सिपलाई सदुपयोग गरेर राष्ट्र निर्माणमा योगदान दिन सक्ने त्यस खालको भरपुर आधार निर्माण गर्नुपर्छ भन्ने पनि सरकारको सोच छ। त्यस हिसाबले पनि हाम्रा प्रयासहरू अगाडि बढेका छन्। यी चिजहरू राख्दै म यहाँलाई भन्न चाहन्छु, हामी नयाँ आगामी आर्थिक वर्षको बजेट निर्माणको पूर्व सन्ध्यामा छौँ। त्यस सिलसिलामा यहाँहरूका पनि केही गहकिला सुझावहरू हामीले पाउनेछौँ भन्ने म अपेक्षा गर्न चाहन्छु। यहाँहरूका सुझावहरूलाई सम्भव सीमासम्म सरकारले सम्बोधन गर्ने कोसिस पनि गर्नेछ भन्ने कुरा जानकारी दिन चाहन्छु। यति भनेर म आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु र यस कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
अहिलेसम्म भएको नेतृत्वले मैले करिब करिब मेरो पनि दुई पटक उहाँहरूसँग मैले काम गरेर पाएँ। मेरो दुईवटा टेन्योरमा धेरै कुराहरू हामीले सुरु गरेका छौँ, धेरै कुराहरू हामीले सम्पन्न गर्न सकेका छैनौँ, केही कुराहरू हामीले बाटोमा छौँ। तर जे होस्, मैले चाहिँ के भने उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो कार्यकाल चाहिँ नि राम्रोसँग सफलतापूर्वक सम्पन्न गर्न सक्नु भएको छ र मैले राम्रो सहयोग पनि मैले पाएको छु। त्यस हुनाले चाहिँ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र त्यही अपेक्षा म नयाँ आउने टिमसँग पनि म गर्न चाहन्छु। म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, यो व्यवसाय हो। व्यवसाय सङ्घको तपाईँहरू निर्वाचन गर्दै हुनुहुन्छ। व्यवसायप्रति निष्ठावान, व्यवसायप्रति इमान्दार र यो व्यवसायलाई सुरक्षित मर्यादित गर्ने र व्यवसायको निम्ति मात्र लड्ने त्यस्ता नेतृत्व ल्याउन सक्नुपर्छ भन्ने मेरो आग्रह छ त्यहाँ। म कुनै व्यक्ति विशेषको बारेमा थाहा पनि छैन, जान्दिनँ पनि। र मलाई के लाग्छ भन्दा चाहिँ नि, हामी राजनीतिक पार्टीका मानिसहरू हामी राजनीति गर्छौँ, आफ्नो ठाउँमा छँदैछौँ। हामीले जनता बिचमा आफ्ना पार्टीका ब्यानर झन्डा बोकेर चाहिँ पार्टीका मेनिफेस्टो लिएर हिँडेका हुन्छौँ। तर तपाईँहरूको चाहिँ पार्टी भनेको चाहिँ यो व्यवसाय नै हो। तपाईँहरूको पार्टी वैदेशिक रोजगार व्यवसाय हो। यो व्यवसायको हकहित कसरी चाहिँ समृद्ध हुन्छ त्यो तपाईँहरूको कुरा हो। त्यसमा निश्चय पनि मलाई विश्वास छ तपाईँहरूले एकदमै सक्षम नेतृत्व तपाईँहरू चाहिँ नि नेतृत्व चयन गर्नुहोला। मैले केही कुराहरू राख्नुभन्दा पहिले मैले भने अहिले तपाईँ निर्वाचनमा हुनुहुन्छ, धेरै एजेन्डाहरू तपाईँले बोकिराख्नु भएको छ। त्यो एजेन्डाको बारे मैले कहीँ के भन्यो भने चाहिँ फेरि यसका पछि उसको पछि कुरा होला, त्यो चाहिँ होइन। तर हामी के गरिराखेका छौँ भन्ने कुरो कहीँ मैले राख्नै पर्ने भएको छ त्यहाँनिर। अहिले सबभन्दा महत्त्वपूर्ण विषय के भने मैले बारम्बार भनेको छु, यसलाई हामीले सबै भाषामा प्रयोग गर्दाखेरि मैले पहिले पनि भनेको थिएँ, यो म्यान पावर व्यवसाय होइन, यो मानव स्रोत संसाधन तथा व्यवस्थापन व्यवसाय हो। यो human resource development and placement व्यवसाय हो। यो व्यवसायको मर्म पहिले व्यवसायले बुझ्नुपर्छ। यो व्यवसाय कुरा गर्दा यो त म्यान पावरवालाहरू होइन, म्यान पावरवाला होइन। मानव स्रोतलाई, मानव संसाधनलाई त्यसलाई चाहिँ नि बजार उपयुक्त बनाएर अनि बजारमा चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई प्लेसमेन्ट गर्ने व्यवसाय हो। चाहे त्यो आन्तरिक बजार होस्, चाहे बाह्य बजार होस्, डोमेस्टिक मार्केट होस्, इन्टरनेसनल मार्केट होस्, त्यसमा लाग्नु भएको हुनाले चाहिँ तपाईँहरूको यो पेसा नै मर्यादित पेसा हो। अब यो मर्यादा तपाईँहरूले काम राख्ने कि नराख्ने तपाईँको कुरा हो। यो पेसा मर्यादित हो, यो व्यवसाय मर्यादित हो, यो व्यवसाय अत्यन्तै चाहिँ डिग्निफाइड व्यवस्था हो। तर यसको मर्यादा फेरि तपाईँ आफैले राख्नुपर्छ। त्यो तपाईँ राख्नुहुन्छ राख्नु हुँदैन तपाईँको विषय हो। तर मेरो विषय के भने यो चाहिँ मर्यादित पेसा हो। यो this is very dignified profession, जो एउटा चाहिँ व्यावसायिक हिसाबले अगाडि बढ्नुपर्छ। दोस्रो कुरो मैले के निवेदन गरेँ भने निश्चय पनि मुलुकको अर्थतन्त्रको योगदानमा त्यति मात्र होइन, 70% भन्दा बढी नेपालीको चुलो बाल्ने काममा तपाईँहरूको मद्दत पुगेको छ, तपाईँहरूको सहयोग भएको छ। तर म के चाहन्छु भने त्यो 70% मानिसको घर दैलोले तपाईँहरूलाई मन खोलेर आशीर्वाद दियोस्, तपाईँको व्यवसाय फस्याउँछ। उनको चाहिँ के छ भने अन्यथा या उनको चाहिँ नि नकारात्मक चाहिँ के भने आशीर्वाद नलागोस् त्यहाँनिर। त्यस हुनाले चाहिँ उसले पनि हामीलाई गर्यो भन्ने कुरो हुनुपर्छ। त्यसैले मैले मर्यादा कुरा गर्न खोजिरहेको छु। मैले भन्दै गरेको थिएँ, तिनवटा ट्र्यापको मैले कुरा गरेको छु, एउटा डेट ट्र्यापको कुरा गरेको छु, एउटा डेप्ट ट्र्यापको कुरा गरेको छु, एउटा डिजिटल ट्र्यापको कुरा गरेको छु। यो यसमा हामी सबै मिलेर लड्नुपर्छ। त्यस हुनाले चाहिँ मैले अहिले केही कुराहरू के राख्न खोजेँ भने ठ्याक्कै अहिले तपाईँहरूको नयाँ नेतृत्वसँग मैले सहकार्य गर्ने विषय के के हुन सक्छन्, सरकारले, मैले भने सरकारले के के विषयमा काम गर्न सक्छ भन्ने कुरामा अहिले पहिलो विषय भनेको के भने अहिलेसम्मको अनुभवको आधारमा यो रोजगारलाई, यो व्यवसायलाई अगाडि बढाउनुको निम्ति के के कुराका कानुनी अडचनहरू छन्, के के कुरा कानुनमा सुधार गर्नुपर्छ भन्ने हिसाबले सरकार अहिले श्रम ऐन र वैदेशिक रोजगार ऐन दुईटैलाई खोलेर बसेको छ। यसमा आवश्यक संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यो संशोधनको लागि हामी तयार छौँ। के संशोधन गर्ने भन्ने विषय चाहिँ तपाईँ यहीँ बसेर चाहिँ संशोधन गर्नुपर्छ। हिजो तपाईँलाई याद होला, प्रधानमन्त्रीले भन्नुभएको छ, ऐन कानुन नियम भनेको सरकारको लागि, मन्त्रीको लागि, कर्मचारीको लागि होइन। ऐन कानुन नियम भनेको त जनताको लागि हो र विशेष गरिकन सरोकारवालाको लागि हो। त्यसैले अहिले वैदेशिक रोजगार ऐनमा संशोधन गर्ने क्रममा हामी छौँ र त्यसको निम्ति चाहिँ हामीले आह्वान गरेका छौँ, बसेर सल्लाह गरौँ कहाँ कहाँ के गर्ने भनेको नम्बर 1। अर्को विषय अहिले जुन धुमधामसँग उठिराखेको छ त्यो तपाईँहरूलाई स्मरण गराउन चाहन्छु र तपाईँलाई थाहा पनि छ होला। दुई दुई पटक मै नै मन्त्री भए बेलामा 100 जनाको बाध्यतालाई मैले बाधा अड्काउ फुकाएर त्यसलाई फुकाएको कुरो त तपाईँलाई थाहा होला। त्यो ऐनलाई दुईचोटि म मन्त्री भए बेलामा दुवैचोटि मैले बाधा अड्काउ फुकाइ गरेर ती चाहिँ रोजगार के भने व्यवसायी साथीहरू जसको चाहिँ के भने कम्पनी नै बन्द हुने अवस्था थियो, त्यो जोगाइदिए त पनि यहाँहरूलाई थाहा होला। र मैले नै मेरै पालोमा मैले नै केही नेपाल ऐन संशोधनमा यो विषयलाई पार्लियामेन्टमा लगेर अहिले कानुन समितिको चाहिँ सदस्य मान्यज्यूले यहाँ कुरा गर्नुभयो। अहिले पार्लियामेन्टको कानुन समितिको सदस्यमा यो विषयमा यो राख्ने यो आवश्यक छैन भनेर कानुन समितिमा सहमति जुटेर अब त्यो खालि के भने पार्लियामेन्टबाट पास हुन बाँकी छ। त्यसै त्यसलाई धुमधामसँग गर्नुपर्ने कुरो केही देखाएको छैन। यो समस्या समाधान भइसकेको छ। अहिले पार्लियामेन्ट चाहिँ हुँदा हुँदै अहिले पार्लियामेन्ट सिद्धियो, 15 दिनपछि अर्को नयाँ बजेट पार्लियामेन्ट आउँछ। बजेट पार्लियामेन्ट आएपछि तपाईँको चाहिँ यो समस्या समाधान हुन्छ। सबभन्दा खुसी कुरा के छ भने अहिले यो प्रमाणीकरणका बारेमा लामो कुराहरू उठेका छन् यहाँनिर, त्यसले भएका विकृतिका कुराहरू पनि उठेका छन्, त्यो विकृतिका पछाडिका कुराहरू पनि उठिराखेका छन्। अस्ति भर्खर यहाँ माइतीघरतिर कता हो त्यहाँ चाहिँ नि वैदेशिक रोजगार पीडित, कुनै के अरे कन्सल्टेन्सी पीडित, अनि के के पीडित भनेर चाहिँ त्यहाँ 80,000 छौँ हामी भनेर यहाँ नारा जुलुसले यहाँ चाहिँ मेरो पनि मन्त्रालय घेर्न आएका थिए त्यहाँ। यो समस्या त छ। यो समस्या कसरी फुकाउने? यो समस्याको निम्ति चाहिँ विशेष गरिकन अहिले म धन्यवाद दिन चाहन्छु हाम्रो परराष्ट्र मन्त्रीज्यूलाई, जो परराष्ट्र मन्त्रीले केही दिन अगाडि गल्फ कन्ट्रीका सम्पूर्ण चाहिँ के छ भने एम्बेसडर्सहरूलाई राखेर उहाँले एउटा छलफल गर्नुभयो। त्यसपछि हामीलाई पनि आग्रह गर्नुभयो र हामी तिनवटा मन्त्रीहरू छन् त्यहाँ, परराष्ट्र मन्त्री, गृहमन्त्री र श्रम मन्त्री, तिनै मन्त्रालयका चाहिँ त्यहाँ उच्चस्तरीय चाहिँ पदाधिकारीहरू हामी बसेर विशेष गरिकन अहिलेको अवस्थामा यो व्यवसायमा वैदेशिक रोजगार व्यवसायका के के समस्याहरू छन्, के के गर्नुपर्ने भन्ने विषयमा चाहिँ नि हामीले एउटा अध्ययन पनि गऱ्यौँ। त्यो अध्ययन अनुसार चाहिँ निचोडमा तिनवटा कुरा आयो। एउटा कुरा के भने अन्तर मन्त्रालय समन्वयको कारणले गर्दाखेरि, अन्तर मन्त्रालय समन्वयको अभावले गर्दाखेरि धेरै कामहरू अड्केर बसेको अवस्था देखियो। श्रम मन्त्रालय गरे पनि परराष्ट्र मन्त्रालयबाट काम नहुने, परराष्ट्र मन्त्रालय गऱ्यो गृह मन्त्रालयबाट काम नहुने, यो तिनवटै मन्त्रालय बिचमा चाहिँ एउटा मेकानिजम बन्यो, एउटा संयन्त्र बन्यो। तिनै मन्त्रालयका सहसचिवको एउटा संयन्त्र बनेर कुनै पनि यो विषयमा कुरा आयो भने तत्काल त्यो समिति बसेर अनि त्यसको टुङ्गो लगाउने, त्यो लगाएपछि त्यो कुन लेभलमा जानुपर्ने हो त्यो लेभलमा गएर टुङ्ग्याउने भन्ने एउटा संयन्त्र बन्यो। साथै त्यो समितिले एउटा रेकमेन्डेसन के गरेको छ भने यो विशेष गरिकन महिला कामदारको हकमा, सेवा शुल्कको हकमा, डिजिटलको हकमा, यो सबै विषयको हकमा एउटा अत्यन्तै उच्चस्तरीय विज्ञ समिति बनाउने भनेर उसले रेकमेन्डेसन गरेका छ। र त्यो विज्ञ समिति बनाउने क्रममा हामी लागेका छौँ। सरकारले यो विषयमा एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र विज्ञ समिति बनाएर त्यो विज्ञ समितिले यो सेवा शुल्कमा उठेका समस्याहरू, महिलाहरूको बारेमा उठेका समस्याहरू, यी प्रमाणीकरण लगायतका बारेका समस्याहरूको बारेमा एउटा विज्ञ समिति बनाउने भन्ने निर्णय गरेका छ र हामी त्यो अगाडि काम गर्दैछौँ। जहाँसम्म प्रमाणीकरण कुरा यहाँ उठिराखेको छ, प्रमाणीकरणको बारेमा के निवेदन गर्न चाहन्छु भने अब त्यो नयाँ कमिटीले पनि आएर छलफल गर्ला, तर प्रमाणीकरणको बारेमा के गर्न विषयमा भन्न चाहन्छु भने करिब करिब अब अहिले एउटा समझदारी कायम भएर मोस्ट प्रोभाब्ली युरोपको प्रमाणीकरण भनेको आगामी एक महिनाभित्र युरोपको प्रमाणीकरणका कामहरू सुरु हुन्छ भन्ने म तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
र त्यसपछि त्यहाँबाट यो इन्डिभिजुअल फिन्डिभिजुअल भन्ने जो छ त्यसमा अलिकति सरकारले लगाम लगाउँछ, त्यो पनि भन्न चाहन्छु। संस्थागत कामहरू हुनुपर्छ। त्यस हुनाले चाहिँ अन्य सबै मुलुकहरूमा र विशेष गरिकन अब जुन अब वैदेशिक रोजगार सङ्घले कैयौँ मुलुकहरूलाई संस्थागत खोल्नुपर्छ भन्ने उहाँले रिकमेन्ड गर्नुभएको छ, त्यो पनि हामीले अगाडि बढाएका छौँ, त्यो पनि अगाडि बढ्ने जान्छ त्यहाँनिर। र अहिले जापान र कोरियाको प्रक्रिया छ त्यहाँ, त्यो पनि करिब अन्तिम चरणमा पुगेको छ र त्यो अनुसार हामी अगाडि बढ्दैछौँ। मोस्ट प्रोबेबली नेक्स्ट मन्थसम्म धेरै कुराहरू चाहिँ यो कुरा व्यवस्थापन हुन्छ। साथै अहिले एउटा समस्या हामीले चाहिँ जो चाहिँ आएको छ युएईमा अहिले चाहिँ हामीले नै न्यूनतम तलब भनेको 800 पैसा 800 रुपियाँ राखेको रहेछ त्यो, जबकि उसको चाहिँ कुनै न्यूनतम तलब चाहिँ छैन। भने अहिले त्यसलाई हामीले के छ भन्दा चाहिँ नि बेसिक तलब चाहिँ 1000, 1000 र 1000, 1300 र 1500 गर्न खोजिरहेको छु, नेपाल सरकारले गर्छ त्यहाँनिर। सो that चाहिँ के भन्छ त्योभन्दा मुनिको चाहिँ कामदारको यहाँ चाहिँ डिमान्ड ल्याउन पाउने स्थिति हुँदैन त्यहाँनिर। त्यो विषय पनि हामी गरेर आएका छौँ, त्यसलाई चाहिँ नि गरिरहेको छौँ त्यहाँनिर। त्यस्तै किसिमबाट चाहिँ नि महिला कामदारको बारेमा पनि हामीले इथिकल प्रोटोकल बनाएर अगाडि बढाएका छौँ। र छिट्टै नै एउटा संसदीय समिति चाहिँ त्यहाँ साउदी अरब जाँदैछ, जहाँ गएर त्यहाँको अध्ययन गरेर चाहिँ त्यहाँ विशेष गरिकन गल्फमा महिला घरेलु कामदारहरूको बारेमा चाहिँ कुरा उठेको छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि अगाडि बढ्दैछ त्यहाँनिर। त्यसको साथसाथमा तपाईँहरूलाई पहिले पनि मैले भनेको थिएँ, अहिले घरेलु कामदारको परिभाषामा नेपाल सरकारले निषेध गरेको भनौँ अथवा रोकेको भनौँ महिला घरेलु कामदार मात्र हो। तर घरेलु कामदारको क्याटेगोरीमा चाहिँ नि जुन हिसाबले कुक अथवा के भने गार्डनर अथवा ड्राइभरहरू परेका छन्, त्यो पनि हिजोसम्म रोकिएका थिए, त्यो फुकुवा भएको छ, त्यो चाहिँ उनीहरू चाहिँ जान पाउने अवस्था चाहिँ हामीले सृजना गरेका छौँ। मैले श्रम स्वीकृतिको बारेमा योभन्दा पहिले पनि भनेको थिएँ, 2024 सेप्टेम्बरसम्मको स्थितिमा जोसुकै जहाँ गए तापनि यदि त्यो ठाउँमा उसले श्रम स्वीकृति लिन चाहेको छ भने त्यो श्रम स्वीकृति पाउँछ भनेर हामीले ओमान र चाहिँ दुबईबाट सुरु गरेका थियौँ। अब अन्य मुलुकमा पनि त्यो सुरुवात हुन्छ। त्यसका केही टेक्निकल विषयहरू छन् महिलाहरूको हकमा, त्यो पनि हामी केही दिनमा चाहिँ त्यो फुकाएर चाहिँ यहाँ पठाउँछौँ, जसले गर्दाखेरि कमसेकम जो मान्छे असुरक्षित भएर गएका छन् उनीहरू पनि कमसेकम के भने श्रम त्यो स्वीकृतिको चाहिँ प्रक्रियामा आउँछन्, आएर चाहिँ उनीहरू बोनाफाइड एउटा चाहिँ नेपाली वर्करको रूपमा रहन्छ। त्यहाँ हामी धेरै पक्षमा यसलाई सुधार गर्न खोजिराखेका छौँ। तर त्यो चाहिँ के भन्छ भने सरकार र निजी क्षेत्र बसेर सँगै बसेर यसको अगाडि बढाउनुपर्छ। त त्यति बेला सरकार जति इमान्दार हुन्छ, निजी क्षेत्र त्यतिकै इमान्दार पनि हुनुपर्छ त्यहाँ। त्यसो भए यो व्यवसायलाई चाहिँ अगाडि बढाउने कुरामा अहिले जो हाम्रो चाहिँ सङ्घका साथीहरू छन्, मलाई खुसी लाग्छ उहाँहरूसँग हाम्रो राम्रो एउटा चाहिँ त्यहाँ चाहिँ व्यवहार भएर हामीले अगाडि बढाएका थियौँ, राम्रो एउटा चाहिँ के छ भने अन्डरस्ट्यान्डिङमा हामीले अगाडि बढाएका छौँ। र आगामी जो टिम आउँछ त्यहाँनिर उहाँसँग पनि सरकार एकदमै हातेमालो गरेर काँधमा काँध मिलाएर हामी अगाडि बढाउन चाहन्छौँ। यो क्षेत्रलाई हामीले के भने व्यवस्थित, सुरक्षित, मर्यादित र विशेष गरिकन के भने यो पेसालाई चाहिँ नि सम्मानित पेसाको रूपमा हामीले बढाउनु पर्दछ। र त्यसैको आधारमा मैले भने कि यो विभिन्न ट्र्याप्सहरू जो छन्, यो ट्र्याप्सबाट नेपाली चाहिँ नि श्रमिकहरूलाई मुक्त गर्नुपर्दछ। र साथसाथै म निवेदन गर्न चाहन्छु, नेपाल सरकारले वैदेशिक रोजगारले व्यवस्थित गर्दै अहिले अझ पनि हामी कैयौँ मुलुकहरूसँग हामी बाइल्याटरल एग्रिमेन्टमा अगाडि बढिरहेका छौँ। भर्खर हामीले स्पेनलाई, हामीले भर्खर हामीले अस्ट्रियालाई, हामीले क्रोएसियालाई लगायत विभिन्न मुलुकहरूसँग हाम्रो त्यो द्विपक्षीय सम्झौताको लागि हामीले डकुमेन्ट्सहरू पठाएका छौँ, हामी अगाडि बढाउँदैछौँ। तर नेपाल सरकारले के भने वैदेशिक रोजगारको बाध्यतालाई चाहिँ नि कम गर्दै स्वदेशमै रोजगारका सम्भावनाहरू कहाँ छन् हामी खोजिरहेका छौँ। त्यस हुनाले चाहिँ मेरो आग्रह के छ भने वैदेशिक रोजगारमा गएका मानिसहरूले सिकेका पुँजी, सिकेका चाहिँ सिपहरू, त्यसले अलिकति बढाएका केही पुँजीहरू र उनको विशेष गरिकन काम गर्ने जुन त्यहाँ क्षमता र काम गर्ने चाहिँ एउटा जाँगर छ र हार्डसिप छ, त्यसलाई लिएर आएर यो मुलुक फेरि हामीले अगाडि बढाउनुपर्छ। त्यसमा यो सम्पूर्ण इकोसिस्टमलाई चाहिँ नि यो व्यवसायीहरूको ठुलो भूमिका हुन्छ भन्ने मलाई लागेको छ। त्यस हुनाले चाहिँ नि अब तपाईँहरूको नयाँ टिम अब केही घन्टामा सायद चयन होला, नयाँ टिमसँग एकदमै सकारात्मक रूपमा चाहिँ नि सँगै मिलेर काम गर्न नेपाल सरकार तयार छ र नेपाल सरकारले सहयोगको अपेक्षा पनि गरेका छ, सहकार्यको अपेक्षा गरेका छ। हामी सबै मिलेर जुन हामीले लक्ष्य राखेका छौँ, तपाईँहरूले पनि लक्ष्य राख्नु भएको छ कि वैदेशिक रोजगार भनेको चाहिँ मुलुकको चाहिँ विकासको आधार अथवा समृद्धिको आधार हो। तर हामीले लक्ष्य के राखेका छौँ भने वैदेशिक रोजगारलाई व्यवस्थित, मर्यादित र सुरक्षित कसरी बनाउने र यो व्यवसायलाई चाहिँ नि मर्यादित पेसा कसरी बनाउने विषयमा हामी मिलेर काम गर्नुपर्छ। त्यस हुनाले चाहिँ नि म पुनः तपाईँ सबैलाई चाहिँ नि आज यो प्रतिस्पर्धामा भाग लिनुभएका, लड्दै गर्नुभएका सबै साथीहरूलाई सबैलाई म विजयको शुभकामना दिन चाहन्छु। सबैजना विजयी हुनुहोस्, त्यही नै शुभकामना व्यक्त गर्दै यो आजको चाहिँ सभा सफलतापूर्वक सम्पन्न होस् भन्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
हामीले वैदेशिक व्यवसाय सङ्घमा उपस्थित भइरहँदा नेपाल वैदेशिक व्यवसाय सङ्घका करिब हामी 1000 व्यवसायको छाता सङ्गठन हो। हामीले संस्थागत मान्छे पठाउन थालेको यो रेकर्ड राख्न सुरु भए पश्चातको करिब 68 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू श्रमको अवसरको खोजीमा र कतिपय बाध्यताको अवस्थामा हामी वैदेशिक रोजगारमा पठाएका छौँ। 68 लाख पठाइरहँदा करिब 68 लाखमा 25 लाख विदेशमा अहिले पनि हुनुहुन्छ र 43 लाख नेपाली दाजुभाइ दिदीबहिनी नेपालमा रेमिटेन्स पनि ल्याउनु भएको छ, सिप पनि ल्याउनु भएको छ र उहाँहरूले यो नेपालको अर्थतन्त्रमा केही कन्ट्रिब्युसन गर्नुभएको छ। नेपालमा कति 130 खरब जति रेमिटेन्स यो नेपालको अर्थतन्त्रको बजारमा आएको छ। त्यो अर्थतन्त्रको आएको रेमिटेन्सको कारणले गर्दा आज अर्थतन्त्रको साइज ठुलो भएको छ। नेपालको ब्यालेन्स अफ पेमेन्ट बिओपीमा सरप्लस अवस्था देखिन्छ। हामीसँग डलर सञ्चितको अवस्थादेखि लिएर धेरै विषयवस्तुमा चाहिँ अहिले यो अर्थतन्त्रलाई मजबुत बनाउनको लागि रेमिटेन्सको महत्त्वपूर्ण भूमिका रहेको छ। नेपाल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष हेमराज ढकाल आउनु भएको छ। मैले आसन ग्रहणको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय व्यवसायीज्यूहरू, यो वैदेशिक रोजगार व्यवसाय हामी बाध्यतावश हामी पनि वैदेशिक रोजगारमा सधैँ विदेशमा कामदार पठाउनुपर्छ भन्ने पक्षमा छैन। प्रमुख अतिथिज्यू, हामी सकेसम्म सिपयुक्त कामदार, क्वालिटी कामदार र अलिकति रेमिटेन्स धेरै थोरै कामदार पठाएर धेरै रेमिटेन्स ल्याउनुपर्छ भन्ने मान्यता राख्छौँ। तर यति भनिरहँदा वैदेशिक रोजगारमा यावत विषयवस्तुमा हाम्रा समस्याहरू छन्, ती समस्या समाधान गर्नको निमित्त पहल गरिदिनुहुन्छ भन्ने उद्देश्यका साथ मैले केही विषयवस्तुमा राख्न चाहन्छु। हाम्रो यो कार्य समिति आइसकेपछि म हाम्रो मान्य मन्त्रीज्यू र हाम्रो प्रमुख अतिथिज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। वैदेशिक रोजगार व्यवसायका ठुलो अप्ठ्यारा 100 सङ्ख्या कामदार नपठाएमा व्यवसायको लाइसेन्स नहुने अवस्थाको जुन अवस्था सिर्जना थियो, त्यसलाई हामीले हाम्रो मन्त्रालयसँग लबिङ गरेर यसलाई अन्तिम चरणमा पुर्याएका छौँ र यो अब आउने संसदमा चाहिँ यो 100को सङ्ख्याको कारणले गर्दा सम्पूर्ण व्यवसायको लाइसेन्स नवीकरण नहुने अवस्थालाई निराकरण हुँदैछ र यो एउटा महत्त्वपूर्ण विषयवस्तु भएको छ। यो हाम्रो मान्य मन्त्रीज्यू, हाम्रो मन्त्रालयलाई, हाम्रो निमित्त सचिवज्यू हुनुहुन्छ, उहाँको टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्को महत्त्वपूर्ण हाम्रो प्रमुख अतिथि हाम्रो माननीय उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलज्यू, उहाँ यो मेरो चुनावी सभामा पनि योभन्दा अगाडि 2 वर्ष अगाडिमा आउनुभएको थियो, एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो। वैदेशिक व्यवसायका केही समस्या अर्थ मन्त्रालयबाट सम्बन्धित छ भने हामी समाधान गर्न तयार छौँ भन्नुभएको थियो र मैले एउटा विषयवस्तु उठाएको थिएँ। वैदेशिक रोजगार व्यवसाय सङ्घको 50 लाखको धरौटी राख्दा त्यसको ब्याज आउँछ, त्यसको 75% वैदेशिक रोजगार बोर्डमा जान्छ, त्यसको 25% चाहिँ इन्ट्रेस्ट चाहिँ हाम्रो व्यवसायको कोषमा आउनुपर्ने व्यवस्था थियो। त्यो व्यवस्था चाहिँ धेरै लामो समय अड्किरहेको थियो र मान्य मन्त्रीज्यूलाई हामीले रिक्वेस्ट गऱ्यौँ, त्यो कार्यविधिलाई स्वीकृति र सहमति जनाइदिनु भयो र आज हामीले त्यो वैदेशिक रोजगार व्यवसायको भलाइको निमित्त हामीले 25% इन्ट्रेस्ट सहितको यो कोष सञ्चालन गर्न सफल भएका छौँ। वैदेशिक रोजगार विभागको डिजीको नेतृत्वमा चाहिँ यो कोष सञ्चालन छ र हामी त्यो कोषमा करिब 35 करोड जम्मा भएको छ र त्यो 35 करोडले व्यवसायलाई व्यवस्थित गर्नको निमित्त र व्यवसायका भलाइ र व्यवसायलाई के गर्दा भलाइ हुन्छ त्यो विषयमा चाहिँ हामीले विभिन्न गतिविधि गर्नको निमित्त त्यो कोष हाम्रो 35 करोडको कोष सञ्चालन आएको छ। त्यसको लागि म आजको प्रमुख अतिथि मान्य विष्णु पौडेलज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म अलिकता यो धन्यवाद सँगसँगै हाम्रा केही मागहरू छन्। मान्य मन्त्रीज्यू, यो वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित बनाउने र जाने श्रमिकहरूलाई चाहिँ यसलाई उहाँहरूलाई चाहिँ ठगिन अथवा पीडित हुन नदिने हो भने हामीले पहिला अब व्यवसाय यो विदेश जाने कामदारको लागत कस्ट निर्धारण र व्यवसायको सेवा शुल्क व्यवस्थित गर्नुपर्छ। यो सेवा शुल्क व्यवस्थित नहुने जेलसम्म कामदार चाहिँ बढी लागत तिर्नुपर्ने बाध्यता अहिले देखिएको छ। विशेष गरी बाहिर जुन चर्चा चलिन्छ धेरै कामदारले धेरै पैसा तिर्नु पर्यो भन्ने अवस्था छ। व्यवसायलाई कि free visa free ticket zero कस्टमा पठा कि त 10,000मा पठा भन्छ। आज मेडिकल गर्न नै 10,000 लागिसक्यो भने 10,000मा हामी पठाउन सक्दैनौँ। 10,000 पठाउने ठाउँ नै सीमित एक दुईवटा कन्ट्रीमा छ, नत्र सबै देशहरूमा चाहिँ जिरो कस्टमा मान्छे पठाउनु पर्ने छ, तर वास्तवमा जिरो कस्टमा गएको छैन। यसो गरिरहँदा ठुलो सङ्ख्यामा हामी करिब 5 लाखको हाराहारीमा कामदार पठाउँछौँ। यदि व्यवस्था एक महिनाको हामीले माग गरेको एक महिनाको सेवा शुल्क हाम्रो सरकारले व्यवस्था गर्ने हो भने त्यो एक महिना सेवा शुल्क बापतको पैसाले हामी करिब 5-10 अरब चाहिँ पैसा हामी राज्यलाई ट्याक्स तिर्छौँ।
श्रमिकले पनि मैले यति पैसा तिरेँ भनेर बिल बिजक लिएर जान्छ र भोलि अप्ठ्यारो पऱ्यो भने त्यसको क्लेम चाहिँ गर्छ र त्यसको दायित्व हामी बोक्छौँ। यसो गर्दा राज्य पनि ट्याक्समा आउँछ, श्रमिक पनि आज जिरो भने पनि जिरोमा गएको छैन, श्रमिक पनि म यति पैसामा गएको छु भन्ने राइट इन्फर्मेसन अथवा मैले यति पैसा लागेर तिरेर गएको छु भन्ने उहाँहरूको लागत चाहिँ त्यो ग्यारेन्टी हुन्छ र व्यवसाय पनि मर्यादित हुन्छ र व्यवस्थित हुन्छ। यसर्थ मैले मान्य मन्त्रीज्यूलाई यो सेवा शुल्क अब यो व्यावहारिक र अलि यो नीति नियम चाहिँ पब्लिस्टिक भयो, यसलाई रियलिस्टिक बनाएर कामदार नठकिने गरी र व्यवसाय पनि मर्यादित बनाउनको निमित्त पहल गरिदिनु हुनेछ भन्ने विश्वासका साथ एउटा मैले मेजर विषयवस्तु उठाएको छु। दोस्रो विषयवस्तु, अर्को विषयवस्तु छ हाम्रो श्रम बजारलाई अहिले हामी जुन अलि व्यवस्थित थियौँ यो अहिले अव्यवस्थित र यो वैदेशिक रोजगार अहिलेको यो चरम व्यथितिको अवस्था सिर्जना भएको छ। चरम व्यथितिको सिर्जना हुने कारण हाम्रो मान्य मन्त्रीज्यू नै आउँदै हुनुहुन्छ। हाम्रो मान्य मन्त्रीज्यूले पनि यो विषयमा सक्नु भएन, विशेष गरी मैले सक्नु भएन यो मानेमा भने कि हाम्रो वैदेशिक रोजगार ऐनले चाहिँ अनिवार्य दूतावास मागपत्र प्रमाणीकरण गर्ने व्यवस्था छ। त्यो अनिवार्य दूतावास यो गल्फ कन्ट्री लगायत परम्परागत डेस्टिनेसन कन्ट्रीहरूले मागपत्र प्रमाणीकरण गर्छ। त्योभन्दा बाहेक अहिले राइजिङ कन्ट्रीहरू जहाँ युरोपमा ह्युमन राइट्स, लेबर राइट्स र मिनिमम वेज पनि हाई भएको छ, त्यहाँ स्किल वर्करहरू माग ठुलो सङ्ख्यामा माग छ र हाम्रो मान्छेहरू सबै त्यता जान लालायत छन्। अहिले इलिगल बाटो अरू भिजिट भिसा लगायत अन्य तरिकाबाट मान्छेहरू युरोप पुगेको छ। त्यस कारणले गर्दा त्यो युरोप पठाउने कामदारको निमित्त मागपत्र प्रमाणीकरण खोलिदिनको लागि दूतावासहरूलाई विशेष गरी परराष्ट्र मन्त्रालयलाई विशेष पहल गरिदिनु हुन म मान्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। मागपत्र प्रमाणीकरण नभएको कारणले गर्दा आज ट्राभल एजेन्सी व्यक्तिले इन्डियामा बसेर, दुबईमा बसेर यो भिजिट भिसा मार्फत लगायत विभिन्न तपाईँको यो इलिगल वे र तपाईँको मान्छे जोखिमपूर्ण हाम्रो श्रमिकहरू चाहिँ युरोपमा जान बाध्य छन्। योलाई चाहिँ फर्मल च्यानलबाट हामी व्यवसायले धरौटी राखेर हामी व्यवस्थित ढङ्गले पठाउँछौँ। यो उहाँहरूको कामदारको सबै उहाँहरूको मिनिमम एग्रिमेन्ट अनुसारको सम्झौता अनुसारको ग्यारेन्टी गर्न हामी त्यसको ग्यारेन्टी छौँ, ग्यारेन्टी गर्छौँ। यसको निमित्त चाहिँ दूतावासहरूले अहिले जुन किसिमको उल्झन सिर्जना गरेको छ, 2 वर्षदेखि पहिला भइरहेको तर 2 वर्षदेखि चाहिँ यो मागपत्र प्रमाणीकरण अल्झाइएको र विभिन्न कारण देखाउँदै मागपत्र प्रमाणीकरण नगरिदिने कारण गर्दा त्यो चाहिँ बिचको बिचौलिया तस्कर अझ यो व्यक्तिगत अथवा इन्डियामा बिचमा बस्ने मान्छेहरू बिचौलियाहरूले चाहिँ यो व्यवसाय गरिरहेका छन्। यसलाई सरकार कि त व्यवसायले गर्ने संस्थागत पठाउनको निमित्त यो मागपत्र प्रमाणीकरण तुरुन्तै खोल्नको लागि पहल गरिदिनु हुनको लागि मैले अनुरोध गर्न चाहेँ। हामीले व्यवसाय सङ्घले केही विषयवस्तु काम गरेको छ। हामीले आफ्नो अहिले तुरुन्तै हामीले आफ्नो प्रशासनिक भवन बनाएर यो कामदारका विषयमा, व्यवसायका विषयमा, सबै स्टेक होल्डरको विषयमा छलफल गर्ने एउटा केन्द्रबिन्दु बनाएर हामी अगाडि बढेका छौँ। व्यवसायका अन्य विषयवस्तु हामीले धेरै विषयवस्तु कामहरू गरेका छौँ। यो विषयमा हामीले हाम्रो बन्द सत्रमा पनि छलफल गर्न हामी गर्नेछौँ। विशेष गरी प्रमुख अतिथिज्यूको अर्को कार्यक्रममा पनि बुटवलमा जानुपर्ने भएको कारणले गर्दा उहाँले विषयवस्तु राख्नुपर्नेछ। विशेष गरी मैले अर्को विषय एउटा जोड्न चाहन्छु। विशेष गरी कामदारको लागि हामीले एउटा हेल्प डेस्कको रूपमा वैदेशिक विभागमा नै एउटा कार्यालय नै हामीले आफैले बनाइदिएर त्यहाँ चाहिँ कामदारको विशेष गरी समस्या, उजुरी, गुनासा चाहिँ सम्बोधन गर्ने गरी डेस्क खडा गरेका छौँ र त्यसले करिब 3400-3500 जो श्रमिकहरूका उजुरी गुनासो व्यवसायप्रति अथवा विभिन्न आएको थियो त्यो पनि हामीले समाधान गर्न सफल भएका छौँ। लगायत हामीले धेरै विषयवस्तुमा CSR अन्तर्गत व्यवसाय अथवा कामदारहरूलाई का अप्ठ्यारोमा हेर्ने लगायत हामीले धेरै विषयमा काम गर्न कोसिस गरेका छौँ। यद्यपि नीति नियम प्रष्ट नहुनेजेलसम्म यो वैदेशिक रोजगार व्यवस्थित हामीले बनाउन सकेको छैन। व्यवस्थित बनाउनको निमित्त सेवा शुल्क लागत, सेवा शुल्क र कामदारको लागत निर्धारण गर्ने, श्रम सम्झौता भएर जिरो कस्ट जहाँ हाम्रो सरकारले सम्झौता गरेको छ त्यसलाई इम्प्लिमेन्ट गर्नलाई त्यसको इम्प्लिमेन्ट गर्ने मेकानिजम खडा गर्ने र जिरो कस्टमा जाने वातावरण र हाम्रो व्यवसायलाई त्यहाँबाट सेवा शुल्क आउने व्यवस्थित के अरे गर्नको निमित्त मान्य मन्त्रीज्यूले पहल गर्नुहुनेछ र मागपत्र प्रमाणीकरणको विषयमा नि उहाँले विशेष पहल गरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिँदै मान्य मन्त्रीज्यूको प्रमुख अतिथिज्यूको समयको ख्याल गर्दै मैले मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। पुनः सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।